मेरो मान्छे थियो क्या सामान उहीँ दिल्लीमा हुर्केको, नरम सुन्दा खाएको मान्छे थियो। त्यो उसको लाइनमा ठुलै मान्छे अफिसर गयो, सानो दिदी रोए बान्दरले एउटा उनीहरू ठुल्ठुलो घुस खाने मान्छे क्या, लाख लाख रुपियाँ। बोल्नु त एक दिन आँखा यसो जुहाएर बोल्नु क्या त्यो मान्छे। अनि एक दिन पार्टी गर्नुपर्छ भने गर्छ भनेपछि भैँसी बेचेर गर भन्नु दिदीलाई। ठुलो पार्टी गराएन, 20-22 हजार त्यति गरेर अरू त म आएको एसएलसी होइन।
अन्त सुब्बाबाट रिटायर हुनुभयो?
खै क्या त मलाई
कति भयो रिटायर भएको नि एक महिना भयो होला।
मलाई थाहा छैन बा।
ठिक छ। अब तपाईँले गर्नुभएको अब धर्म कहाँ जान्छ र सबैलाई गर्नुभएको हो। अब सबै कहाँ उ गर्ने हेर्नु अब।
अब हजुरआमा यहाँ खबर नगरिकन म दिल्लीमा थिएँ, तिमीहरू मर्स्याङ्दी जाँदा
ए
यहाँ खोज्दाखेरि पाउँदै पाइनँ।
ए
अनि त्यहाँबाट मालदेवी रजनी उसमा लेफ्ट साइडमा तिनी कहाँ बस्ने एक रात।
लेक साइडमा।
उताबाट मगर आयो क्या, त्यो डुवा चलाइरहन्थ्यो। ल जाउँ कि जाउँ जाउँ कि जाउँ म देखाइदिन्छु भन्यो। के कुरो भने म मर्स्याङ्दी पुगिहालेँ है त। उसै कहाँ दुई रात घुम्दै ल्याएन, बुझ्यो। फेरि डुवैमा ल्यायो, डुवैमा ल दुई रात के खान्छौ बा भन्नु, तिमीहरूले भन्दा बढी गरौँ भन। अनि त्यसरी उसले ल्याएको थियो। म घर खोज्न जाँदाखेरि त्यो माथि क्या पुलतिर चढेको जाँदा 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 संसार हुनेको उपल्लो फाँट तिमीहरू बस्यो माथि उपल्लो गाउँमा पुगेपछि तल भयो भने पानी आएछ महामारी।
ए माथिल्लो। एउटा मायाले खोज्दै जानुभयो नि त, नत्र अब उहाँ गएछ नि के भयो कसो भयो भनेर नजान पनि सकिन्थ्यो नि त।
मैले दिनु खानु केही थिएन,
थिएन हो।
म पनि त्यस्तै थिएँ।
तपाईँले मन एउटा चाहिँ नि भावना होइन, एउटा सहयोगको होइन, तपाईँले अब गर्नुभएको सबैलाई हाम्रो आमा बाले पनि सम्झिनुहुन्छ। मामाहरू मध्येमा अब के भने अहिले नसक्ने हुनुभयो, हामी अब सकिएन, वर्षमा एक फेर आउने के कसो यताउति सबै गर्ने हिँडिरहनुहुन्थ्यो।
होइन, कहिले तरुल खन्नु पऱ्यो भने लिएर आउँछ, कहिले केरा पाकेको हुन्छ लिएर आउँछ।
इन्डियामा उहाँ बालाई नै लिएर जानुभएको रहेछ तपाईँले?
लगेर
इन्डिया कति बस्नुभयो?
15-16 वर्ष बसेको।
ए
हाम्रो राम्रो हो कि दूतावास स्विजरल्यान्डको, स्विसको क्या
ए अँ
मान्छेहरू।
ए त्यहाँ जागिर खानुहुन्थ्यो स्विजरल्यान्डको दूतावासमा? ए
त्यहाँ यति थियो बिउरेमा हाम्रो अब मावली बुढा मावलीको छोरा र म सँगै थियौँ। ल दुडाले खाने भने मैले यहीँको घर ठुलो होइन, 40-42 हजारको जग्गा बैना बाँधेर गएँ। लौ म पनि दाजु भन्यो क्या, मैले ऋण माग्नु परेको थियो।
अँ
दुडाले भन्दाखेरि घर पठाएको उसको नाममा आफ्नै मतलब पैसा लिएर गएँ।
पोखरामा?
उहीँ हो कि खेत घर मुनि क्या, त्यहीँ हो क्या।
इन्डियामै? ए ए
40,000 40,000को चार रोपनी कसले दिँदैन।
त्यो बेलामा यता हाल्न बाबा भन्ने चाहिँ है?
यताको कुरो छोड्दा म यहीँ नि तिमीहरू आइजानी गर्दा नि 300मा दिएको अहिले 3 करोडमा माथि पर्छ।
अँ अँ
यति 80 करोडभन्दा माथि पर्ने जग्गा मैले देखाइदिन्छु।
16-17 सालमा 300मा यो मास छर्थ्यो यी उसले, म बाछा किन्न आउँथेँ
ए यहाँबाट हिँडाएर लानुहुन्थ्यो बाछा?
यहीँ हिँडाएर हामीले जाने।
ए
यता 60 रुपियाँमा हल बाछा लगायो भने 70-80 पार्ने क्या उहाँ फेरि।
ए
यो कुनारतिर धेरै जान्दा थियो।
भनेपछि यता बाछाहरू पाइन्थ्यो, गाई पाल्थे?
मजाले
ए हिँडेर यहाँबाट जाँदाखेरि कति घन्टामा पुग्नुहुन्थ्यो?
दिनभर लाग्थ्यो।
बिहान हिँडेपछि बेलुका पुगिन्थ्यो?
बाछा लिएर सही हिँड्ने बाछा
अँ ए
यो उताबाट जाने, मोटे खानु हुँदै नुवाकोट हुँदै हिजो ल्याएको थिएँ।
ए अहिले
छैन यहाँ नभएर
होइन।
छैन कि यहाँ।
लगभग कति भन्दा 41 सालमा जग्गा किनेको रहेछन् हाम्रो घर उहाँ झ्याङ्ली। 43 सालमा जानुभएको रहेछ। म त अब सानै थिएँ, अब 2-3 वर्षको।
हजुरआमा
अँ हजुरआमा र बा के यहाँबाट च्याङ्लीटार जाँदा के 43मा।
43मा। त्यो
त्यसपछि अब लेखा त्यही रहेछ। अहिले सबैजना यतै यतै आउन मन लाग्दै गएको। भाइ अब यतै भयो, म पनि पऱ्यो, केटकेटी सबै यहीँ छन्।
मास्क लाउनु, मास्क लाएर बस्नुहुन्छ
यहाँ भर्खरै हो।
त बनिहाल्नु भयो।
हजुरदेखि।
यहाँ चौतारो हिजो।
दबाई त अरू पनि खाइन्छ बुवा।